सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरमा फेरि पनि स्वागत छ। सीता छेत्रीज्यूको प्रश्न आइबिएस उहाँले कैयौँ पटक प्रश्न गर्नुभएको छ, सेम यसको उत्तर मैले दिइसकेको छु। रमेश कोचीको क्वेसन छ, एकजनाको पेटमा पानी जम्मा भएको छ, यसको लागि कुन सप्लिमेन्ट प्रयोग गर्ने भन्नुभएको छ। पेटमा पानी जमेको छ भने तपाईँले नम्बर 1 त दिन सक्नुहुन्छ कुर्कुमिन प्लस, खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को ग्यानोडर्मा दिनु, खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले ग्यानोडर्मा दिन सक्नुहुन्छ। अर्को नोनीलाई पनि दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक नोनीलाई पनि। र चौथो प्रोडक्ट्स तपाईँले दिन सक्नुहुन्छ फ्ल्याक्स ओइल। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक यदि दिनुभयो भने राम्रो, नत्र 2 पटक दिए पनि भयो। त फ्ल्याक्स ओइललाई पनि 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। रहिम खातुनजीको क्वेसन छ, कसरी हो यो औषधि मगाउने भन्नुभएको छ। त्यसको लागि मैले एउटा नम्बर दिएको छु, 9868514557 मा तपाईँले कल गरेर मगाउन सक्नुहुनेछ। 9868514557, ठिक छ। 9868514557 मा कल गरेर मगाउन सक्नुहुनेछ। डिटेल्समा अलिकति जानकारी पनि लिन सक्नुहुनेछ। सङ्गीताजीको क्वेसन छ, भक्तपुरमा कहाँ छ सर भन्नुभएको छ। भक्तपुरमा हाम्रो सेन्टर भक्तपुरको मुख्य जुन हाइवे छ, हाइवे नै चुनदेवी छ, CHUNDEVI, चुनदेवीको जुन फ्लाइओभर छ, फ्लाइओभर पार हुने बित्तिकै फ्लाइओभरको पासमा नै हेल्दी लिभिङको तपाईँले लेफ्ट ह्यान्डमा, काठमाडौँबाट भक्तपुरतिर जाँदाखेरि लेफ्ट ह्यान्डमा तपाईँले एउटा बोर्ड देख्न सक्नुहुन्छ हेल्दी लिभिङ भनेर, त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। रिता रावलजीको क्वेसन छ, सर मैले 2 महिना 60 पिबीको सिएनसी गरेँ, तेस्रो महिना 1025को मात्रै सिएनसी गरेँ, अब पाँचौँ महिना फेरि सामान पाउँछ। अब यहाँनिर त गडबड भयो। 2 महिना 60 पिबीको गरेँ र तेस्रो महिना 1025को मात्रै, 1025को सिएनसी नै हुँदैन। सिएनसी भनेको तपाईँले बुझ्नु भएको छैन। सिएनसी भनेको या त 60 पिबीकै हुन्छ या त 100 पिबीको हुन्छ। 1025को त केही हुँदै हुँदैन। अब यसको मतलब 60 पिबी मतलब लगभग 3500 रुपियाँको, 100 पिबी मतलब लगभग 5000 रुपियाँको सपिङ हुन्छ। त यो 1025, 2000, 3000 रुपियाँको तपाईँको केही सिएनसी नै हुँदैन, ठिक छ। हो त्यो कारणले अब तपाईँको 2 महिना मात्र भयो, मतलब अब तपाईँको सिएनसी छैन, अब 5 महिनामा मिल्ने कहाँ, तपाईँले केही पनि मिल्दैन, ठिक छ। त सिएनसी यो पुरा पाँचौँ महिनामा प्राप्त गर्नको लागि 60लाई या त लगातार 4 महिना गर्नु या त 100लाई तपाईँले लगातार 4 महिना गर्नै पर्छ। यसैलाई वास्तवमा सिएनसी भन्छ। सिएनसी भनेको यही हो, लगातार 4 महिना, 100 पिबी गरे पनि 60 पिबी गरे पनि लगातार 4 महिना तपाईँले गर्नुभयो भने बल्ल राम्रो हुन्छ। विजयजीको क्वेसन छ, good morning sir, blemish gel cream लगाएपछि फेस वास नगर्दा कुनै असर गर्छ गर्दैन भन्नुभएको छ। ब्लेमिस किन ब्लेमिस जेल नै यसमा असर गर्नु भन्दाखेरिमा पनि तपाईँले कुनै पनि प्रकारको क्रिम लगाउनुहुन्छ, जस्तो तपाईँले कपडा पनि लगाउनुहुन्छ, यो लगाएको कपडा तपाईँ घरभित्रै मात्र बस्नु, कहीँबाट कहीँबाट धुलो आएको छैन, तैपनि तपाईँको भित्री अन्डरवेयर, तपाईँको भित्री अन्डर भेस्ट आदि आदि त्यो बिल्कुल मैला भएको हुन्छ। बाहिरको बरु मैलो हुँदैन, भित्रको चाहिँ हुन्छ। किन? शरीरले पनि भित्रबाट मैलो फैलिरहेको हुन्छ, एक एक कोशिकाहरूबाट मैलो निक्लिरहेको हुन्छ, टक्सिन्सलाई बाहिर विसर्जन गरिरहेको हुन्छ, ठिक छ। हो त्यस्तै तपाईँले केही पनि क्रिम लगाउनु भएको छ, त्यो क्रिम निश्चित समयको लागि काम गरेको हुन्छ, त्यो निश्चित केही समयपछि शरीरभित्रबाट निक्लेको मैलो त्यसमा मिसिएको हुन्छ। अब त्यहीलाई तपाईँले नधोइकन राखिराख्नु भयो भने फेरि त्यसले तपाईँलाई फाइदा गर्नुको सट्टा नोक्सान पनि गर्न सक्छ, किनकि त्यसमा टक्सिन्सहरू धेरै भयो, फोहोरहरू धेरै जम्मा भएको छ। त त्यो कारणले जसरी कपडालाई टाइम टु टाइम धुँदै तपाईँले फेरि नयाँ लगाउनु पर्ने हुन्छ, फेरि धोएर लगाउनु पर्ने हुन्छ, हो त्यस्तै नै वास्तवमा केवल ब्लेमिस जेल मात्र होइन, त्यसलाई लगभग 12 घन्टा 24 घन्टा लगाउनु, अनि त्यसपछि फेरि तपाईँ धोएर फेरि दोबारा अर्को लगाउनु। त एउटै लाएर हमेसा राखेर चाहिँ त्यसले काम गर्दैन। अर्को अर्थमा यसरी भन्दा ल त्यसको काम गर्ने टाइम पनि त हुन्छ, मतलब त्यसको असर केही समयमा त्यो शरीरमा त्यो गर्दा गर्दै सकिसकेका हुन्छ, यसरी मान्नुहोस्, ठिक छ।
अनि त्यो प्रक्रियामा उसले क्रिमले काम गर्ने प्रक्रियामा कैयौँ विजातीय तत्त्वहरू पनि त्यो सफाइको क्रममा निक्लेको हुन्छ। हो त्यो कारणले पनि तपाईँले एकपटक त्यसलाई सफा गर्नुपर्ने हुन्छ, फेरि दोबारा लगाउनु पर्ने हुन्छ। एकैपटक लगाएर हमेसाको लागि चाहिँ हुँदैन। प्रमिला खतिजुको क्वेसन छ, मेरो एन्सरको जवाफ कहिले आएन, सायद म गरिब भएर होला। यस्तो बिल्कुल पनि नसोच्नु, किनकि यहाँनिर तपाईँको गरिब र धनीदेखि बिल्कुल मतलबै छैन। तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ, कसको ग्रुपको हुनुहुन्छ त्योदेखि पनि मतलब छैन। तपाईँ कुन चाहिँ लेभलमा हुनुहुन्छ त्योदेखि पनि मतलब छैन। बस मेरो अगाडि प्रश्न आउनु पर्यो र त्यसको जवाब अवश्य दिएको हुन्छु। तपाईँले चाहिँ अलिकति बेइमानी गर्नुभएको हुन्छ कि, किनकि भिडियोलाई तपाईँले स्किप गर्नुभएको हुन्छ, हो त्यही स्किप गरेको बेलामा तपाईँको प्रश्नको उत्तर छुटेको हुनसक्छ। यदि तपाईँले बेलुका प्राय प्राय बेलुका 7 बजे, बेलुका 7 बजे तपाईँको भिडियो आएको हुन्छ त बेलुका 7 बजे कम्पलसरी तपाईँले भिडियोलाई हेर्नु हो, पुरै कन्टिन्यू सबै पुरा स्किप नगरिकन हेर्नुभयो भने तपाईँले आफ्नो जवाब पनि अरूको पनि जवाब सबैको जवाब तपाईँले अवश्य पाउनुहुन्छ। बस तपाईँबाटै कमी भयो होला, मबाट चाहिँ कमी छैन, किनकि मैले अवश्य त्यसको जवाफ दिएको हुन्छु, चिन्ता नगर्नुहोला। धेरै पर्खे जवाबको लागि नजानी हुनु कि सर, नजान्ने हुनु कि सर भन्नुभएको छ। अब यो मैले त्यही भने नि, तपाईँले स्किप गरेर हेर्नुभयो होला, त्यो कारणले पाइएन। अब यदि तपाईँले अनि प्रश्न बार बार गर्नु, बार बार प्रश्न गर्नु त एक न एकपटक तपाईँको पहिला जवाफ आउँछ, ठिक छ। अब महिनामा एकपटक गर्नुभयो होला, अब त्यसको जवाब कति बेला आउँछ, कहिलेकाहीँ तपाईँको प्रश्नको जवाफ आउनलाई 8-10 दिन लाग्न पनि सक्छ, ठिक छ। हो त्यो कारणले लेट भएको हुन्छ। आउन चाहिँ आउँछ अवश्य, ढिलो हुन्छ तर आउँछ नै आउँछ। तर छिटो छिटो आउनुको लागि बार बार रिपिट गर्नुभयो भने चाँडै पनि आउने भयो। त्यस्तै सिर्जना मगर्जीको क्वेसन छ, नमस्कार सर, म ह्याबिट बनाउन चाहन्छु तर 29 पुगे हुन्छ कि नै भन्नुहुन्छ। ह्याबिट बनाउनु किन नहुनु? ह्याबिट, नमस्कार सर, म ह्याबिट बढाउन, हाइट, ए सरी ह्याबिट होइन हाइट बढाउन लेख्नु भएको रहेछ, HAIT, sorry, height बढाउन चाहन्छु तर 29 पनि हुन्छ, अवश्य हुन्छ। लगभग 25 पछि मैले आफ्नै पनि हाइट बढाएको छु 2-4 इन्च, होइन? हो त्यो कारणले अवश्य बढ्न सक्छ। तर तपाईँले सप्लिमेन्ट्सलाई पनि प्रयोग गर्नु पऱ्यो, साथमा तपाईँले अलिकति फिजिकल एक्सर्साइजलाई पनि ध्यान राख्नु पऱ्यो। हाइट बढाउने व्यक्ति कहिले पनि कुज्जिएर बस्नु हुँदैन, तपाईँले पैदल पनि राम्रो चढ्नु, अलिकति एक्सर्साइज पनि गर्नु। अनि आसनमा विशेष तपाईँले पश्चिमोत्तानासन, यसलाई चाहिँ हस्तपादासन भन्छ। तपाईँले घुँडालाई सिधा राख्नु र झुकेर तपाईँले निधारले घुँडालाई छुने कोसिस गर्नु, घुँडालाई खुम्च्याउने पनि होइन। यो अभ्यास गर्नु दिनमा 8-10 पटक जति बेला पनि गर्न सक्नुहुन्छ खाली पेटमा। भने अर्को बसेर पनि तपाईँले घुँडालाई पसार्न सक्नुहुन्छ, अनि त्यसपछि घुँडालाई निधारले छुने कोसिस गर्न सक्नुहुन्छ। त्यसलाई हस्तपादासन, अर्ध के अरे त्यसलाई पश्चिमोत्तानासन भन्छ। उठेर गर्नेलाई हस्तपादासन र बसेर गर्नेलाई पश्चिमोत्तानासन भन्छ। त यो गर्नुभयो भने बेटर हुन्छ। साथमा तपाईँले ताडासन गर्नु, पुरा शरीरलाई खिच्नु माथि, त्यसलाई कैयौँ पटक बिहान बेलुका 2-3 पटक अभ्यास गर्नु, पैदल चल्नु, एक्सर्साइजहरू गर्नु। डाइटमा तपाईँले सप्लिमेन्ट्समा चाहिँ तपाईँले के के लिन सक्नुहुन्छ, जस्तो उदाहरणको लागि हाइट बढ्नुको लागि हड्डी पनि बढ्नु पर्यो, त तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ, क्याल्सियम, ठिक छ। एक एक टिस्युजको निर्माण हुनु पर्यो, त्यसको लागि तपाईँले कोलेस्ट्रम प्रयोग गर्न सक्नुहुन्छ, कोलेस्ट्रम। अनि तेस्रो तपाईँले प्रोटिन पाउडर पनि प्रयोग गर्न सक्नुहुन्छ, प्रोटिन पाउडर प्रयोग गर्नु भएन भने फेरि तपाईँको मोटाइ त बढ्छ तर फेरि हाइट चाहिँ नबढ्न सक्छ। तपाईँले प्रोटिन पाउडर पनि लिन सक्नुहुन्छ। क्याल्सियम, कोलेस्ट्रम अनि प्रोटिन पाउडर। अब साथमा खाएका चिजहरू लागेको छ लागेको छैन, यसको लागि तपाईँले नोनीलाई पनि प्लस गरिदिए चाहिँ बेटर नै हुन्छ, ठिक छ। त यो चार प्रोडक्ट्सलाई खानामा प्रयोग गर्नु, एक्सर्साइज गर्नु, वाकिङहरू पनि गर्नु, यति गर्नुभयो भने तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ, सोचे भन्दा पनि बेस्ट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियोमा लामो छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट the best TV विपदमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रिक्वेस्ट राख्नु अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.